हुन्छ 8 पैसा उठाएर चाहिँ यो ढुङ्गाहरू यसो हेर्नु न, यो कुँडेर हैन। यो एउटा उदाहरणीय काम पनि हो भावी पुस्ताको लागि, हाम्रो लागि पनि हो। अब
मेरा जति दुई शब्द यसैले राख्यो, मैले बोल्छु भनेर सोचिरहेको थिएँ, सोच्दा सोच्दै यसले जम्मै
बादल उत्तरमा सोरियो, उछटपति फेरि नि दोरियो। भनियो भने आजको यस गैरी गाउँका युवाहरू मिलेर सम्पूर्ण मिलेर अब धारो बनाउन लाग्यो।
मुस्कानले प्रियसी चोरी लाग्यो।
यहाँहरू सम्पूर्णमा नमस्ते। हामी आज पनि उपस्थित भइसकेका छौँ। हाम्रो सातपत्रे गाइजले चाहिँ आज यो परम्परागत ढुङ्गे धारो, यो सुनकोशी गाउँपालिका वडा नम्बर 7 स्थित गैरी गाउँको शिरमा रहेको ढुङ्गे धारोको चाहिँ मर्मत सम्बन्धी कार्य गरिरहेको छ। यो हाम्रो सातपत्रे गाइज र एडभान्स फार्मिङ टेक्नोलोजीको संयुक्त प्रयासमा यो चाहिँ हामीले धारो निर्माण गर्न लागिरहेका छौँ। यो चाहिँ धेरै पहिलादेखि सञ्चालनमा आएको धारो थियो। हाम्रो पुर्खादेखि चाहिँ यहीँ खानेपानीको रूपमा पानी प्रयोग गरिरहनु भएको थियो, जसमा चाहिँ यो 2072 सालको भुइँचालोपछि चाहिँ यो कुलो सिँचाइ गर्ने कुलो चाहिँ अलि धेरै नै क्षति भएकोले यो आर्थिक सहयोग धेरै जुटाउनु पर्ने भएकाले यो बन्द अवस्थामा थियो। त्यसपछि चाहिँ हामीले यो अहिले सुनकोशी गाउँपालिका अन्तर्गतको केही रकम चाहिँ यो कुलालाई छुट्याइएको हुनाले यो धारो पुनः सञ्चालनमा आएको छ। योभन्दा अगाडि चाहिँ हामी वैकल्पिक रूपमा रहेको योभन्दा तल्लो कुलोबाट हामी सिँचाइको सुविधाहरू सञ्चालन गरिरहेका थियौँ। हाल चाहिँ यो कुलालाई केही आर्थिक रकम सहयोग आएकाले हामीले चाहिँ यो सञ्चालन गरेका छौँ। हामीले चाहिँ यहाँसम्म चाहिँ हामीले पाइपमा यो पानीको मुहानदेखि यहाँसम्म पाइपबाट पानी ल्याउने गरेका छौँ। यहाँभन्दा तल चाहिँ यो परम्परागत रूपमा सञ्चालन भइरहेको ढुङ्गे धारो हामीले चाहिँ सञ्चालन गर्ने उद्देश्यका साथ यहाँ धारो नै सञ्चालन गर्ने गरी त्यहाँबाट तल चाहिँ हामीले यसरी ट्याङ्की मार्फत अन्य खेतहरूमा अन्य ठाउँमा सिँचाइ गर्नका लागि हामीले यो गरिरहेका छौँ। र आज चाहिँ हामी यो धेरै नै अलिकति यो धेरै वर्षदेखि सञ्चालनमा नआएको हुनाले यो चाहिँ अलिकति फोहोर, यो अव्यवस्थित अलिकति ढुङ्गाहरू खुस्किने भएकाले चाहिँ हामीले यसलाई आज यो एडभान्स फार्मिङ टेक्नोलोजी र सातपत्रे गाइजको संयुक्त प्रयासमा चाहिँ हामीले यो धारो मर्मतको कार्यक्रम सञ्चालन। यो चाहिँ तीनवटा धारो रहेको छ। तीनवटा यसरी हाम्रो पुर्खादेखि चलिआएको यो धारो यहाँ चाहिँ हाम्रो बाउबाजेहरूले चाहिँ यहीँको धाराबाट पानी, खानेपानी प्रयोग गर्नुहुन्थ्यो र यहाँ चाहिँ हामीले यो मर्मतको कार्य गरिरहेका छौँ। यहाँ लुगा धुन नुहाउनलाई एकदमै सजिलो रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ तल ढुङ्गोहरू छ। अब हामीले चाहिँ सोचेका छौँ यसलाई केही आर्थिक सहयोग हाम्रै सातपत्रे गाइजको तर्फबाट केही आर्थिक सहयोग उठाएर चाहिँ यसको अझै धेरै मर्मत सम्भार गर्ने हामीले उद्देश्य लिएका छौँ। यहाँ चाहिँ सबै स्वतःस्फूर्त रूपमा यस कार्यमा सहभागी हुन आइरहनु भएको छ। तपाईँहरू यहाँ धेरै देख्नुहुन्छ सातपत्रे गाइजको पार्ट 1मा जन हामीले धेरै चिरपरिचित अनुहारहरू देख्नुहुन्छ। यहाँ चाहिँ केही नयाँ नयाँ साथीहरू पनि हुनुहुन्छ। हाम्रो यो सामाजिक कार्यमा चाहिँ स्वतःस्फूर्त रूपमा सहयोग गर्न भनेर आइरहनु भएको छ। ल हेर्नुहोस्, यति सानो बच्चा पनि यहाँ सहयोग गर्न आउनु भएको छ। उहाँ चाहिँ एकदमै लजाउनु भयो। ल हेर्नुहोस् है, उहाँ चाहिँ एक सहयोग गरिरहनु भएको छ। हामीले उहाँले सकेको सहयोग गरिरहनु भएको छ। हामी चाहिँ यहाँ निर्माणाधीन कार्यमा निर्माण गरिरहेका छौँ। ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो सातपत्रे गाइजका गायक चाहिँ हाम्रो यो ढुङ्गे धारो निर्माणका लागि स्वतःस्फूर्त रूपमा उहाँ आइसक्नु भएको छ, रेडी पोजिसनमा। ल हेर्नु, काम गर्ने तरिकाले नै आउनु भएको छ उहाँ। ल हेर्नु है साथीहरू, तपाईँहरू देख्न सक्
लालको फिल्टर।
ऊ त ऊ सबलाई थाहा इन्जिनियर पढाएन, कहाँभन्दा कहाँ पुग्छ र पनि मुनि।
उहाँ चाहिँ चिरपरिचित अनुहार हुनुहुन्छ, हाम्रो सातपत्रे गाइजको गायक भनेर चिनिनु भएको।
उहाँ चाहिँ कार्यव्यस्तताको कारण यो आदि यो ढुङ्गा सुङ्गा मिलाउने काम सकिसकेपछि उहाँ चाहिँ घर जान आँट्नु भएको छ। उहाँले चाहिँ आफ्नो दुई शब्दहरू यहाँ यो ढुङ्गे धाराको विषयमा उहाँ कसरी यो ढुङ्गे धारो बनाउने कार्यमा सहभागी हुन आउनुभयो, उहाँलाई कस्तो लागिरहेको छ, उहाँ दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
यो ढुङ्गो धारो चाहिँ हाम्रो अहिले 10 वर्षपछि फेरि पानी झरेको छ होइन। अनि तपाईँको अनि यो पानी 10 वर्षपछि झारेको हुनाले धारोहरू सबै फोहोरहरू भए। अब पुर्खाले बनाएको ढुङ्गे धारो हो, यो त धेरै वर्ष बन्द भएर फेरि अहिले सुचारूमा ल्याएको हुनाले चाहिँ हामी धेरै खुसी पनि छौँ होइन। मेन अब यसमा मैले पनि यहाँ ढुङ्गे धारामा पानी झार्नको लागि धेरै मेहनत दुःख चाहिँ मैले धेरै गरेको छु होइन। र पनि धारोहरू सफा सुग्घर राखौँ, सबैलाई राम्रो हुन्छ। एउटा नुहाउने लुगा धुने ठाउँ धेरै राम्रो भएको हुनाले चाहिँ यो सधैँ राम्रो सफा हुनुपर्छ भन्ने चाहन्छु म।
एउटा गीत त चाहिन्छ नै,
र म धेरै बस्ने मन त थियो, तर पनि कारणवश अब घरायसी समस्या होइन। घरमा अब घरको बुहारी भनेकै मै परेको छु क्या, हेर्नु है। घरमा खाना गएर पकाउनु पर्ने हुनाले अलि एकछिनको लागि म छुट्टिन चाहन्छु र एकछिन पछाडि फेरि म आउन चाहन्छु।
उहाँ चाहिँ अब कार्यव्यस्तताले जान आँट्नु भएको छ। उहाँ चाहिँ हाम्रो सातपत्रे गाइजको गायक पनि भनेर चिनिनु भएको हुनाले उहाँलाई चाहिँ म सानो एउटा गीत पनि यो गाएर यहाँ काम गर्ने साथीहरूलाई चाहिँ रमाइलो गरिदिनु हुन म एउटा सानो टुक्का गाउन अनुरोध गरेँ उहाँलाई। एउटा चाहिँ गीत गाइदिनु न सर।
म गीत त गाउँछु नि अब आफ्नो साथीभाइ होइन, यो त रमाइलोको यस्तो सफाइ अभियानमा लागेका छौँ, गीत त गाउनै पर्ने हुन्छ नि होइन।
गाउनै पर्छ।
कालो बादल उत्तरमा सोरियो, उछाटपछि फेरि नि दोहोरियो, मुसलधारे पानी पर्याछ, पानी पर्याछ, पानी पर्दा उसैलाई सम्झिने बानी पर्याछ। ल।
ल धन्यवाद छ उहाँ सन्तोषजीलाई। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो सातपत्रे गाइज र एडभान्स फार्मिङ टेक्नोलोजीले संयुक्त रूपमा आयोजना गरेको यो ढुङ्गेधारा पुनर्निर्माणको कार्य चाहिँ लगभग लगभग सम्पन्न भइसकेको छ। यहाँहरू देख्न सक्नुहुन्छ तीनटा धारा रहेका छन्। तीनटा धारामा पानी तीनटै धारामा उत्तिकै रूपमा झरिरहेको छ। यहाँ यस अभियन्ताका एकजना हाम्रो सातपत्रे गाइजकै मेम्बर वासुदेव दाहाललाई चाहिँ म यहाँ आफ्नो दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
सर्वप्रथम नमस्ते सबैलाई। म चाहिँ सातपत्रे गाइज पार्ट 1 मा पनि थिएँ र अहिले हाम्रो यो सातपत्रे गाइजका युवाहरूले चाहिँ यो परपूर्वकालदेखि इतिहासमा चाहिँ अब यो हाम्रो बाउबाजे पुर्खादेखिको सुनिन्छ 8 पैसा उठाएर चाहिँ यो ढुङ्गाहरू यस्तो हेर्नु न, यो कुदेर होइन देखाइदिनु, कुदेर चाहिँ यस्तो यो मान्छेहरू त्यो जमानादेखि चलेको धारो विगत 10-12 वर्ष देखि चाहिँ यो अहिले नचलेको स्थितिमा, बन्द स्थितिमा थियो होइन। अहिले हाम्रो गाउँपालिकातिरबाट नै आर्थिक सहयोग आएर यो कुलो सञ्चालन भए पश्चात हामीले चाहिँ एउटा योजना गरेर अब यो धारोलाई चाहिँ सञ्चालन गर्नुपर्छ होइन। गाउँमा नुहाउनको लागि, कपडा धुनको लागि एकदम सजिलो, परापूर्वकालदेखिको इतिहास बोकेको हाम्रो यो चाहिँ मर्मत गर्नुपर्छ भनेर हामी सातपत्रे गाइजका साथीहरू भेला भएर आज चाहिँ हामीले यो मर्मत चाहिँ एकदम राम्रोसँग गरेका छौँ।
यो गरिदिउँ मेरा शब्द पनि तयार।
अब केही बाँकी होला, यो हामी पछि पनि गर्नेछौँ।
तपाईँले चाहिँ आज यो अभियानमा सहभागी भइरहँदा तपाईँले आफूलाई चाहिँ कस्तो महसुस गर्नुभएको छ?
मैले एकदमै अब आफूलाई एकदम खुसी महसुस गरेको छु, किनकि यस्तो सामाजिक कार्यमा यस्तो सकारात्मक रूपमा युवाहरू लागि पर्दा एउटा यो हाम्रो मात्रै लागि नभएर गाउँकै लागि पनि एउटा सकारात्मक अब पोजिटिभ एउटा सन्देशहरू सबैतिर प्रवाह हुने हुनाले मलाई चाहिँ एकदम खुसी लागेको छ। किनकि मान्छेहरूले सिक्ने पनि यही हो, युवाहरू नलागे अहिले देशमा को लाग्छ त भन्ने हिसाबले युवाहरूले गरेको, हामीले गरेको यो काम देख्दा एकदमै खुसी लागेको छ मलाई।
तपाईँलाई चाहिँ तपाईँसँग एउटा लुकेको प्रतिभा नि छ, त्यो मलाई थाहा छ। अहिले चाहिँ हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइको आधारमा चाहिँ तपाईँले यो धारोलाई, ढुङ्गे धारोलाई दुई शब्द भनिदिनु हुँदा चाहिँ कस्तो तरिकाले भन्न चाहनुहुन्छ? एकचोटि केपी ओलीको स्वरमा चाहिँ तपाईँले भनिदिनु पर्यो।
होइन, मैले क्यारिकेचर त त्यस्तो गरेको छैन, तर पनि अब कहिलेकाहीँ यसो कोसिस गरिन्छ। वास्तवमा भन्ने हो भने आजको यस गैरी गाउँका युवाहरू मिलेर सम्पूर्ण मिलेर अब धारो बनाउन लागेका छन् भन्दाखेरि एकदम खुसीको कुरा पनि हो। सबैले गर्नु पनि पर्छ, तर गर्नुपर्छ भन्दैमा कोही चाहिँ आउने काम गरेको गरे गर्ने, कोही चाहिँ आएर घरतिर भाग्ने, त्यस्तो गरेर पनि अलि हुँदैन जस्तो लाग्छ। त्यसैले म सम्पूर्ण युवाहरूलाई चाहिँ के गर्छु भने अहिलेको यो स्थितिमा युवाहरू लागि पर्नु पर्दछ। अब हामी त अब बुढा भइसक्यौँ, अब मृगौलाले काम गर्न छोडो, कुन बेला चिलिम हुने हो त्यो पनि टुङ्गो छैन। त्यो हिसाबले चाहिँ अहिले युवाहरू लाग्नुपर्छ भन्ने मेरो भनाइ हो।
ल, धन्यवाद छ यहाँलाई। म अब अर्का अभियन्ता, यहाँका एकदमै एक्टिभ मेम्बर, हाम्रो सातपत्रे गाइडका एक्टिभ मेम्बर, तपाईँले पार्ट 1 मा पनि देखिसक्नु भएको छ, हाम्रो सुदर्शन भुजेलज्यूलाई चाहिँ म आफ्नो दुई शब्द भनी राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद, नमस्ते।
अब मेरा जति दुई शब्द यसैले राखिदियो। मैले बोल्छु भनेर सोचिरहेको थिएँ, सोच्दा सोच्दै यसले जम्मै भेट जति जम्मै भनिदियो। खास केही होइन, अब यो हाम्रो पुराना यसो धारा कुवा सुवा यसो खाली समयमा यसो मर्मत गरौँ, भोलि हाम्रा पछिका सम्पत्ति के अरे सन्ततिले पनि यसो सिकुन् भन्ने हिसाबले चाहिँ हामीले धेरैको प्रयासपछि आज सफल भएका छौँ। मेरा दुई शब्द यति भन्न चाहन्छु।
ल, धन्यवाद छ सुदर्शनजीलाई। अब त्यसै गरी हामी चाहिँ अर्का हाम्रा एक्टिभ मेम्बर, अब ओहो यो धुवाले त साह्रै डिस्टर्ब गर्यो। हामीले यहाँ एकदम काँडाको रुख धारा नजिकै भएकोले यसलाई चाहिँ आगो लाएर यो नष्ट गर्ने कोसिस गरिरहेका छौँ। त्यो भएर अलिकति धुवाले डिस्टर्ब गरिरहेछ, यहाँहरू अन्यथा नलिनु होला। र हाम्रा पार्ट 1 सातपत्रे गाइडको पार्ट 1 मा पनि एकदम एक्टिभ मेम्बर, एकदम हँसाउने हाम्रो दाजु हुनुहुन्छ, उहाँलाई पनि दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
हेलो, म अशोक आचार्य, यो सातपत्रे गाइजको एउटा मेम्बर। यो हाम्रो पुरातात्विक एउटा पुरानो धारो होइन, चलिरहेको थियो पहिलादेखि। अहिले यो योजनामा म पनि थिएँ। यहाँ धारो झार्नेमा चाहिँ नि मेरो पनि थोरै हात रहेको छ होइन। त्यही भएर यहाँ हामीले चाहिँ पुरानो चिज हुनाले यसलाई चाहिँ फेरि पुनर्जागरण गरिएको छ। यो एउटा उदाहरणीय काम पनि हो भावी पुस्ताको लागि, हाम्रो लागि पनि हो। अब त्यही भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन। यस्तै घरमा बसेको बेलामा कुनै पनि एउटा सानोतिनो भन्ने पनि काम गरिराख्नुहोस् भन्दै
धन्यवाद छ हाम्रो अशोक दाजुलाई। उहाँ चाहिँ ल यहाँ अब अर्का एकजना हाम्रो सातपत्रे गाइजका नयाँ मेम्बर हुनुहुन्छ, उहाँ चाहिँ पार्ट 1 मा हुनुहुन्न थियो। अब उहाँलाई चाहिँ मेरो तपाईँको परिचयसहित आफ्नो यहाँ दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
मेरो नाम उत्सव दाहाल। मलाई यहाँ अब दाजु
तपाईँलाई यो ढुङ्गे धारो सरसफाइ गर्ने, पुनर्निर्माण गर्ने कार्य र यहाँको तपाईँको अनुभव कस्तो रह्यो, यो काम गर्दाखेरि तपाईँलाई कस्तो महसुस भयो भनिदिनु हुन म आग्रह गर्दछु।
अनुभव एकदम रमाइलो। अब दाजुहरूसँग काम गर्दाखेरि गर्व त लाग्ने भइगयो, त्यही माथि रमाइलो पनि एकदम लागेको छ। त्यति हो।
हस्, धन्यवाद उहाँ उत्सव दाहाललाई, उहाँले आफ्नो दुई शब्द राखिसक्नु भएको छ। र साथीहरू, हाम्रो सातपत्रे गाइजको पार्ट 2 आउँदैछ। तपाईँ चाहिँ यसमा प्रतीक्षारत रहनुहोला। यो चाहिँ हाम्रो सातपत्रे गाइजले गरेको सामाजिक कार्यको तपाईँहरूलाई सानो एउटा क्लिप हामीले देखाउन चाह्यौँ। र हाम्रो एडभान्स फार्मिङ टेक्नोलोजीलाई सब्सक्राइब गरिदिनु होला, हाम्रो सातपत्रे गाइजलाई सपोर्ट गरिदिनु। साथीहरू, यहाँहरू चाहिँ नुहाएको नि देख्न सक्नुहुन्छ। अब यहाँ नुहाउने कार्यक्रम भइरहेछ। हामीले चाहिँ धारो निर्माण पश्चात नुहाइधुवाइको कार्यक्रम पनि रहेको छ है साथीहरू, ल हेर्न तपाईँहरू हेर्न सक्नुहुन्छ। र अन्तिममा हाम्रो वासुदेव दाहालसँग चाहिँ एउटा अर्को प्रतिभा नि रहेको छ। उहाँ चाहिँ गीत गाउने पनि काम गर्नुहुन्छ। उहाँ गीत एकदमै राम्रो स्वरको धनी हुनुहुन्छ। उहाँलाई चाहिँ एउटा गीत गाएर हाम्रो यो आजको कार्यक्रमको अन्तिम गरिदिनु हुन म अनुरोध गर्दछु।
लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले, लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले, मायालु केही त बोलन चाहन्छु तिमीलाई भनन, मायालु केही त बोलन चाहन्छु तिमीलाई भनन, गाजलु
आँखाले हेरन लजालु मुस्कानले प्रियसी चोरी लग्यो मन मेरो तिमीले। Thank you.